हामी रुममा जान लाग्छौँ। अब रुममा चाहिँ हामीले अब एउटा होटेल बुकिङ गरेका छौँ। आजको नाइट चाहिँ यतै बस्ने, रमाइलो गर्ने, भोलि चाहिँ अनि आफ्नो रुमतिर लाग्ने, आफ्नो आफ्नो काममा लाग्ने हो। र एक दुई दिन बिदाको सदुपयोग भ्लगहरू बनाएर यताउति। कोरियामा चाहिँ जेब्रा क्रसिङ हो, यहाँ हरियो बल्ने बित्तिकै जाने हो, रातो बलेपछि रोकिने हो। जेब्रा क्रसमा सङ्केत यस्तो हुन्छ है, नयाँ आउने मित्रहरूलाई जानकारी। यो चाहिँ हिँडेर नभ्याउने भएर अब बसबाट जाने प्लान भयो। बस नम्बर चाहिँ यो बस नम्बर हो। यो बसबाट चाहिँ अब हामीले बस आयो, बसमा चढेर बसमा चढ्यो हामी चाहिँ।
역사관입니다. 다음은 백산기념관 영화체험박물관입니다.
अब हाम्रो बस अब सर हिँड्यो।
This stop is Fish Market, Busan Modern History Museum.
अब सिधै हामीले बुकिङ गरेको खाना खाने होटेल अनि बुकिङ गरेको ठाउँमा जान्छौँ, अनि त्यहाँबाट अगाडि बढ्छ हाम्रो प्लानिङ। ल हाम्रो स्टेसन आयो, अब झरियो। चाँडो चाँडो जानु पर्यो। यहाँ त रात पनि दिउँसै छ। ल इन्डिया र नेपाल यहाँको पनि छ है। यहाँ चाहिँ कोरियामा यही हो इन्डिया नेपाल, यसमै अब खाना खाने हामीले। हामी बस्ने मोथेल,
रात आउनु दसैँ।
हामी बस्ने मोथेल, हाम्रो रुम चाहिँ यता भित्रबाट गएर सर। अब यो चाहिँ कुन ठाउँ रे दाइ? ह्वार्याङसान। कोरियाको नाइट भ्यू चाहिँ बवाल छ, हावा पनि बवाल छ नि त दाइ। युट्युबमा आउनु नि दाइ फेरि। छैन दाइ हाफ गन्जी लगाएर यस्तो फाइदा भयो नि मलाई। एकछिन दामी काम भयो। चारैतिरबाट आउनु पऱ्यो क्या दाइ यो स्वयम्भूकोमा क्या बसेर त्यस्तो टाइपको हुनु पऱ्यो। पहिल्यै को त्यो जेपिटी मुखिया देखिसान बानी यहाँ भ्लगमा भन्दै कमेन्ट पुरै हुन्छ। ल यहाँबाट देखिन्छ पुरै। यो अर्को साइडको रहेछ नि त फेरि।